र क्युएक्सबाट सन्तोषजी, प्रेमजी आउनुभएको छ, उहाँलाई पनि welcome गर्न चाहन्छु म। र अब हामी बर्थडेको केक काट्दैछौँ। यो सुहानाको 21औँ जन्मदिन र पहिलो सिनेमाको यो एउटा सफलता यो सँगै जोडिएर आएको छ। र हामीले मैले हाम्रो गरुड सेक्युरिटीबाट हामीलाई असाध्यै 3।
पछाडि पर्यो नि यार। सबको छेकेको यही एउटा। कसको चाहिँ कहाँबाट? सुहाना। भयो।
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म्युजिक सानो गरिदिनु होला। भुवन दाई, प्रकाश दाई, रमेशजीलाई रोक्नेछु एकछिन र अरू आगन्तुक महानुभावहरूलाई म स्टेजबाट तल जानको लागि अनुरोध गर्छु। सरोज दाईलाई पनि रोकेँ मैले यहाँ एकछिन।
दिपा दिदी।
दिपाजीलाई पनि एकछिन रोकेँ।
खुवाइदिनु केक, खुवाइदिनु केक।
अत्यन्त लोकप्रिय निर्माता, निर्देशक तथा कलाकार भुवन दाई, जसले हामी सिनेमाको लागि एउटा भीष्म पितामहको रूपमा हामी त्यो सबैको लागि खुसीको कुरा हो र यही सेयर गर्नको लागि हामीले सुहानाको यो बर्थडेको अवसर पारेर यो जमघट गऱ्यौँ।
दिपा दिदी, केक,
र
मलाई स्टेजमा बोल्न चाहिँ डर लाग्छ। So Hare Krishna, thank you so much आइदिनु भएकोमा, एकदमै ब्लेस्ड फिल गरेको छु।
Hello and namaste to all the ladies and gentlemen present here. I hope you're having a great night. And also, thank you so much to all the journalists, Dai, Didi, भाइ त छैन होला, होइन? So, I'd say like तपाईँहरूको प्रेजेन्स भनेको हामीलाई एउटा आशीर्वाद जस्तो हो। तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो फिल्मको हेर्दा हेर्दै अहिले सक्सेस पार्टी पनि हामीले सेलिब्रेट गरिरहेको छौँ। And it feels so nice. सबैभन्दा पहिला I'd like to thank Sunil Dai, Jharna Di for thinking I was capable of portraying my character, Prem and Ghanshyam. And I'd like to thank all my audience and my well-wishers and my fans for loving me so much through this movie and loving me throughout my journey. And it has always been a great privilege working with veteran actors like Sunil Dai. Hopefully I'll get a chance to work with Deepa Di as well very soon. And Solo, thank you so much as well. Ramesh Dai, Prakash Dai, thank you so much for coming here. And Moti, Pinky, you guys are the backbone of this movie. उनीहरूको कारणले चाहिँ फिल्ममा सबैजना दर्शकले एकदमै मनोरञ्जन पाएको छ। बाबुराम दाई, you have always been hosting it so well. अस्ति नै प्रिमियरमा मलाई अनमोल थापा बनाइदिनु भएको थियो, तर thank you so much, होइन? At last, what I want to say is we are one family and seeing everybody under this roof means a lot. And happy birthday, Suhana. She's been really special throughout the journey and she's been a really good co-actor for me. And without her support, even I wouldn't have been able to give such a good performance. झरना दिदीको छत्रछायामा मैले पनि धेरै चिज सिक्न पाएँ। So I hope to work again in this production house, and this night is for ए मेरो हजुर. Thank you so much, everyone.
के गरेको उताबाट?
उताबाट बत्ती आयो के?
ओ त्यो लाइट के हो?
एकछिन एकछिन एकछिन, एक दुईवटा हान्छु क्या।
दाइ।
ए अगाडि आयो बुढा। सही आउँछ नि यहाँ।
हेलो माइक छ। हेलो, सबैलाई धन्यवाद छ। हाम्रो आजको मेन आकर्षण अनमोल केसी र सुहाना थापा आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु। अहिलेको व्यावसायिक रूपमा अत्यन्त सफल चलचित्रको यो जोडीलाई अहिले मिडियाले कभर गरिरहेको छ र उहाँहरूलाई यो कर्नरमा बस्नको लागि अनुरोध गर्दछु। र हामीसँग औपचारिक ठुलो कार्यक्रम छैन, सो हामी केही समयपछि कार्यक्रम सुरु गर्नेछौँ।
अलिकति पछाडि गएर खिचौँ न। सुहाना यता एकचोटि ल,
लाइट हाल्नु ल।
एकचोटि ल।
म अगाडि र हाम्रो बाल कलाकार कुशाग्र भट्टराईलाई पनि स्टेजमा आमन्त्रण गर्छु। त्यस्तै गरी हाम्रो चलचित्र ए मेरो हजुरका कलाकार मोटी, पिङ्की र अरू हाम्रो थुप्रै तथा नायक युवा कलाकार हरिहर अधिकारीलाई पनि देखिरहेको छु। उहाँ ए मेरो हजुर 2 को स्क्रिप्ट राइटर पनि हुनुहुन्थ्यो र यो कन्ट्रिब्युसनको रूपमा रहेको छ। यो चलचित्रलाई जहिले पनि यहाँबाट बन्ने चलचित्र सुहाना इन्टरटेनमेन्टको चलचित्रमा जहिले पनि उहाँको क्रिएटिभ एउटा इन्भल्भमेन्ट रहन्छ र सधैँ एउटा आत्मीय परिवारको जस्तो हुनुहुन्छ। र हरिहर अधिकारीज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। निर्देशक हुनुहुन्छ टिकमजी, उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यो चलचित्रलाई भारतको थुप्रै सहरहरूमा प्रदर्शनको जिम्मा पनि लिनुभएको छ टिकम शर्माजीले।
बिचमा है, बिचमा।
टिकम शर्माजी आउनु भएको छ स्टेजमा। उहाँले चलचित्रलाई भारतभरि प्रदर्शन गर्दै हुनुहुन्छ र उहाँ आफैमा कलाकार।
बिचमा हेरिदिनु सबैले। भएको छैन।
सुनिल दाइलाई हटाएर झरना दिदी मात्रै, झरना दिदी मात्रै।
एकछिन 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 एकछिन।
सक्सेसमा तपाईँहरू पनि साथ दिन आइदिनु भयो, त्यसको लागि thank you so much. अनि बिङ पार्ट अफ ए मेरो हजुर टिम चाहिँ एउटा सधैँ नै मलाई एकदम लकी पनि भएको छ र ए मेरो हजुरसँग एउटा राम्रो मिठो सम्बन्ध एउटा गाँस्न पाउँदाखेरि झरना दिदी thank you so much भन्न चाहन्छु, सुनिल दाईलाई thank you so much, Suhana and all. एउटा एकदमै खुसी खुसी लाग्छ यो सबै कुराहरू यो ए मेरो हजुरको पार्ट बन्न पाउँदाखेरि। एन्ड I hope अगाडि पनि म सधैँ हुन्छु होला। अनि आजको डेमा स्पेसली सुहानालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। You are the best अनि always be the same. Thank you so much.
Thank you so much Jharna ma'am, यो मुभीको पार्ट हुन पाउँदा र आज सुहानाको बर्थडे, सो ह्याप्पी बर्थडे सुहाना। र एकदमै खुसी लागिरहेको छ मलाई र आफ्नो खुसी बयान पनि गर्न सकिरहेको छैन। त्यो thank you so much भन्न चाहन्छु।
सबैभन्दा पहिला चाहिँ ह्याप्पी बर्थडे सुहाना। एन्ड या अहिले चाहिँ I think यो मोमेन्टमा भन्न आउने कुरा भनेको नि thank you हो। Thank you झरना म्याम, हामीलाई चाहिँ यो मुभीको पार्ट बनाइदिनु भयो। I feel very proud and very lucky to be part of ए मेरो हजुर 3। नेपाली चलचित्रको एउटा हिस्सा हुन पायो, जोडिन पायो, त्यसमा धेरै खुसी छु। So thank you so much.
त्यसै गरी साथी दिपाजी, त्यसै गरी मेरो परिवार फ्यामिली मुवाहरू, अनि सानो ड्याडी, सानो मम्मी, मामा माइजू, अङ्कल आन्टी, ज्वाइँ बहिनी, सबै साथीहरू सबैजनालाई र त्यसै गरी मेरो कलाकारहरू, मेरो टेक्निसियनहरू सबैजनालाई मेरो हृदयदेखिको नमस्कार र हार्दिक स्वागत छ। मेरो यो निमन्त्रणालाई स्वीकार गरेर आजको यो हाम्रो खुसियालीमा तपाईँहरू सबैजना संलग्न हुनुभएकोमा यहाँहरूलाई फेरि पनि हृदयदेखिको धन्यवाद छ। अब छोटो मिठो सबैजनालाई हृदयदेखिको धन्यवाद नै हो। स्पेसल्ली मेरो मिडियाकर्मीहरूलाई धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै साथ र सपोर्टले गर्दाखेरि आज चलचित्र ए मेरो हजुर 3 सफल हुन पुग्यो र यसको लागि मुरी मुरी हृदयदेखि फेरि पनि धन्यवाद छ। यसै गरी पोजिटिभ भइदिनु होला हरेक चलचित्रमा, हरेक हाम्रो इन्डस्ट्रीमा हरेक कुरालाई चाहिँ पोजिटिभ ल्याइदिनु होला र आउने आगामी दिनमा तपाईँहरूमाझ फेरि यस्तै यस्तै राम्रा राम्रो चलचित्र ल्याएर तपाईँहरूमाझ आउन पाऊँ। अनि अब हृदयदेखि फेरि त्यही नै धन्यवाद दुई शब्द नै हो। मेरो टेक्निसियनहरू जस्तै सञ्जयजी हुनुहुन्छ होइन, त्यसै गरी अनमोल, सलोन, अनि त्यसपछि कल्याणजी, आशिषजी, प्रविशाजी, त्यसै गरी सानो बाबु, अनि सुहाना, प्रताप, आर्यन भाइ पनि छ यहाँ, बाबुजी, सुमन भाइ, अनि जो जो मेरो हुनुहुन्छ होल एन्टायर टिम, साहिल भाइ। अनि
पनि हुनुहुने र जसको पनि मेरो स्वर कानमा परिरहेछ, सम्पूर्णमा मेरो नमस्कार। र फर्स्ट अफ अल त ह्याप्पी बर्थडे सुहाना म्यामलाई र कङ्ग्रेचुलेसन दिन चाहन्छु सम्पूर्ण मुभी टिमलाई नै। र यति राम्रो चलचित्र बनेको छ भनेर मैले तब थाहा पाएँ जब कि मैले पनि दाइले जस्तै गएर चाहिँ टिकट किनेर हेरेँ र बारम्बार जाँदाखेरि पनि चाहिँ हाउसफुल थियो र मैले टिकट नपाएर कति म्यामलाई पनि फोन गरेँ। अनि जे होस् एकदमै खुसी लाग्छ। जे होस् म आफ्नो चाहिँ करियरको एकदमै स्टार्टिङमा छु र एकदमै आफ्नो स्ट्रगलिङ फेजमै हुँदाखेरि मैले यति ठुलो ब्यानर, यति राम्रो चाहिँ टिमसँग काम गर्ने मौका पाएँ र विशेष गरी यति ठुलो स्टार जो अनमोल केसी देशकै चाहिँ सबैभन्दा ठुलो स्टार हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो भोकल दिने चाहिँ मौका पाएँ। र thank you so much Jharna ma'am, Sunil sir र विशेष गरी धन्यवाद कल्याण दाईलाई, यति राम्रो चाहिँ गीत चाहिँ मैले गाउने मौका पाएँ। र हजुर बिस्तारै आउँदैछ। ओके, कल्याण दाईलाई र सत्य भन्छु जुन गीत छ त्यसमा चाहिँ हाम्रो कल्याण दाईको चाहिँ सङ्गीत थियो भने रवि मल्ल दाईको चाहिँ लिरिक्स थियो। र यसै गरी अर्को कन्सर्ट सङ छ ए मेरो हजुर थ्रीकै, जसमा चाहिँ प्रतीक पौडेलको चाहिँ सङ्गीत रहेको छ। आज उहाँ आउनु भएन है, डेटिङ जानुभयो होला। ओके, र एकदमै thank you दिन चाहन्छु स्टुडियो रागालाई पनि, आशिष सरलाई र हाम्रो किस्मत दाई हुनुहुन्छ मिक्सिङमा रहेर चाहिँ उहाँले एकदमै सहयोग गर्नुभएको छ, एकदमै साथ दिनुभएको छ, एकदमै माया गरिदिनु भएको छ भन्दै सम्पूर्ण टिमलाई चाहिँ thank you दिन चाहन्छु। र सत्य भन्छु सानो सुनाउन चाहन्छु है त। हुन्छ दाइ, जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी। बुझिदिने तिमी कति जाति। एकजनाले भने ऊ गरिदिनु भयो। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन। ए यो देह के हो तेरो लागि ज्यानै हाजिर, जितौँला सँगै हारे पनि दुवै राजी। किन तेरो आँखामा हराउन थाले म, किन बैमाना बन्न थाले म। 1 2 3 सबैले साथ दिनु होला। ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर।
यसको शुभकामना झरना साथीलाई, सुनिल साथीलाई र प्रिय छोरी सुहानालाई। अनमोल त अब अनमोलै हो, जहिले पनि जे गर्दा पनि एकदमै दामी गरिहाल्नुहुन्छ। तर जुन चलचित्रबाट एउटा नायिकाले अर्को नायिका जन्माइन् मात्रै भनिन्थ्यो, तर फिल्ममै प्रुभ भयो कि राम्रै नायिका जन्माइन् हाम्रो झरना साथीले। अनि सुहानालाई एकदमै ह्याप्पी बर्थडे। यो अब आफ्नो देश छोडेर जान पाइँदैन, त्यो प्रण गर्नु पर्यो, हो कि होइन? म चाहिँ के भन्छु भने अब मैले झरना साथीलाई सोधेको थिएँ, नानु बस्छ कि जान्छ होइन, अब पढाइ पनि छ, जानु चाहिँ पर्छ होला मैले भने। अनि पढाइ सकेर तर आफ्नै जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्छ उसले, किनभने ए मेरो हजुर 3बाट ठुलो सपना देखाइसक्नु भएको छ सबै दर्शकहरूलाई र हामीलाई पनि एउटा विश्वास राखेको छौँ कि अब नेपाली चलचित्रले एउटा राम्रो नायिका पाएको छ र यो नायिकाले अनवरत रूपमा यात्रा गरिरहनुपर्छ। त्यसको लागि हाम्रो शुभकामना शुभेच्छा त छँदै नै छ। ए मेरो हजुर 3 को सक्सेस, यति राम्रो फिल्म बनाउनु भएको छ र झरनाजी इन्टायर टिमलाई नै म एकदमै बधाई दिन्छु। अनमोल लालालाई पनि बधाई छ अनि सुहाना लालालाई पनि बधाई छ। हाम्रो यो क्याम्प भनेर चाहिँ लाला बालाको क्याम्प हो, त्यस कारणले गर्दा यो इन्ट्री लाला बालाले पाइसक्नु भएको छ, उहाँहरूलाई एकदम धेरै बधाई छ। यो सक्सेस भनेको उहाँहरूको मात्रै सक्सेस होइन, नेपाली चलचित्र क्षेत्रकै सक्सेस हो र नेपाली चलचित्र क्षेत्रले नै एउटा राम्रो नायिका पाएको छ र सबैलाई शुभकामना दिन्छु। Happy birthday, happy birthday, happy birthday.
Thank you very much. सबभन्दा पहिला त आजको यो दिनमा मैले यहाँ नेपाली फिल्म इन्डस्ट्रीका सबै टेक्निसियन्स, आर्टिस्ट र सबै कलाकारहरू अलमोस्ट प्राय प्राय सबैलाई देखिराखेको छु र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, आजको यो यति रमाइलो, यति खुसीको अवसरमा, यस आजको यो डबल खुसीको अवसर छ। झरनाजी स्वयं र सुनिल थापाजीले बनाउनु भएको चलचित्रमा ए मेरो हजुर 3 को सक्सेसको यो यसले नेपाली फिल्म इन्डस्ट्रीलाई नै एकदमै ह्याप्पी बनाएको छ। यसको लागि सम्पूर्ण टिम, ए मेरो हजुर 3 को सम्पूर्ण टिम, कलाकार, प्राविधिक र ए मेरो हजुरलाई सुपरहिट साबित बनाइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। यसमा यो सफलतामा तपाईँहरू सबको हात छ र यसै गरिकन सुहानाको आज जन्मदिन पनि भएको हुनाले सुहानालाई म ह्याप्पी बर्थडे सुहाना पनि भन्न चाहन्छु। यसै गरी सबै नेपाली चलचित्रहरू सुपरहिट हुन्, सबै सफल हुन्, सबै चलचित्रलाई तपाईँहरूले माया गर्नुहोस् र यसका सम्पूर्ण टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। Thank you very much.
Thank you so म चाहिँ दिपाजीको अन्तिमको दुई लाइन चाहिँ कपी पेस्ट गर्न चाहन्छु, किनभने यो सफलता भनेको हामी सबैको लागि त्यति नै महत्त्व राख्दछ, हामी सबैको सफलता हो। र हाम्रो चलचित्र क्षेत्रले एउटा नयाँ नायिका पाएको छ, त्यही दुई लाइन मैले कपी गरेँ। हरेक हप्ता, हरेक महिना यसरी नै नेपाली चलचित्र सफल भएकोमा चाहिँ यसरी हामी चाहिँ यो उत्सवको रूपमा मनाउन पाऊँ, यो नै मेरो पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु। र सुहाना नानुलाई चाहिँ जन्मदिनको शुभकामना। अघि भनिहालेँ, अत्यन्तै राम्रो अभिनय गर्ने, हुन त उहाँको कण कणमा चाहिँ अभिनय भरिएको छ, किनभने उहाँ झरनाजीको छोरी हुनुहुन्छ, त्यसमा भन्नै पर्दैन। उहाँलाई पुनः एकचोटि चाहिँ जन्मदिनको शुभकामना दिन चाहन्छु।
र ए मेरो हजुर 3 मैले त्यतिखेर पनि भनेको थिएँ, यो एकदमै राम्रो चाहिँ दर्शकको मन जित्न सक्छ, किनभने यो फुल्ली इन्टरटेन मुभी हो, दर्शकको लागि बनाएको चलचित्र हो। चलचित्र पनि जहिले पनि हामी दर्शकको लागि बनाउँछौँ। हालाकि समीक्षकले र दर्शकहरूले जब दुवैजनाले मन पराए अत्यन्तै राम्रो हुन्थ्यो। धेरै फिल्महरू सफल भएका फिल्महरू सबैजनाले मन पराएका छन्। जबसम्म सबैजनाले चलचित्रलाई मन पराइँदैन तबसम्म त्यो चलचित्र सफल हुनै सक्दैन। त्यो डिजर्भ चाहिँ ए मेरो हजुर 3ले गरेको छ। इन्टायर टिम, स्पेसली झरनाजी, उहाँको कामको त म जस्तो मान्छेले के तारिफ गरौँ, दुनियाँ सबैले तारिफ गर्नुभएको छ। Thank you so much. किन भनिरहेको छु भने हामी सँगै इन्डस्ट्रीमा आएको धर्म सङ्कटबाट कलिगले चाहिँ यति राम्रो सिनेमा बनाउँदाखेरि मेरो छाती गर्वले एकदमै फुलेको छ। Thank you so much. Sunil Kumar Thapa मित्र, धेरै राम्रो चलचित्र बनाउनु भयो। उहाँको त्यो बेलादेखि अहिलेसम्म इन्डस्ट्रीमा ठुलो योगदान छ। पुनः एकछिन सम्पूर्ण टिमलाई र बधाई दिन चाहन्छु, सम्पूर्ण कलाकार र चाहिँ स्पेसली मिडिया साथीहरू जसले चाहिँ हृदयदेखि नै निस्वार्थ भएर हामी जस्तो नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुभएको छ, पोजिटिभली चाहिँ कलम चलाइदिनु भएको छ। तपाईँहरू सबैप्रति म नमन गर्न चाहन्छु। Thank you so much.